लोकप्रिय नाटक भानु पालाको 4.2 भाग आज कालेबुङ रङ्गमञ्चमा मन्चन भयो, जसमा वर्तमान पहाड अनि राजनैतिक स्थितिलाई प्रदर्शन गरिएको थियो। यसै अवसर पारेर कालेबुङ प्रतिदिन च्यानलको पक्षबाट निर्माता रुदेन सादालाई सम्वर्धना पनि जनाइएको थियो।
नमस्ते। ओ नमस्ते, नमस्ते।
त्यो मैले अहिले टोपी कहाँ राखेर आएको त्यो खोजेर लिएर नि।
फेरि टोपी हराउनु भएको?
किन फेरि टोपी हराउनु हुँदैन?
गर्यो बस्यो, अब के गर्नु, कामै त छैन।
अन्त त्यो जनताले यति साह्रो दुःख परिरहेको बेलामा आउनु नि त्यो लाडो समातेर ओ गर्दा।
विशेष उद्देश्य भन्नुभन्दा पहिला चाहिँ अब हाम्रो यो जुन आज यो भानुपाला जुन अर्गनाइज भइरहेको छ यहाँ होइन, यो चाहिँ कालिम्पोङ प्रतिदिन जुन च्यानल छ होइन, खड्का भाइको र उहाँको टिमको, र उहाँले आएर हामीलाई भन्नुभयो कि तपाईँहरूको नाटक यसरी अब देश विदेशतिर पनि चलिरहेको छ होइन, जग्गा जग्गा चलिरहेको छ। तर अब कालिम्पोङमा अब जुन यो 4.2 जुन भन्दैछौँ हामी, 4.2 भनेकोमा पनि अलिक कन्फ्युजन भइरहेको छ मान्छेकोमा। यो चाहिँ कस्तो भने अब पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 सम्म हामीले गरिसक्यौँ नाटक। पार्ट 4 हामीले लास्ट इयर निकालेको, तर लास्ट इयरदेखि अहिले पोलिटिकल धेरै चेन्जहरू आएको छ र अब अहिले नै पार्ट 5 भन्नु मिल्दैन, हामी पार्ट 5 अहिले बनाउँदैनौँ। जब पाहाडमा एउटा पोलिटिकल समीकरण चेन्ज हुँदैन तबसम्म हामी पार्ट 5 बनाउँदैनौँ भनेर हामीले एउटा टेक लिएको छौँ। त्यसले गर्दाखेरि यो बिचकोलाई के भन्ने त भन्दाखेरि साथीभाइसँग सल्लाह गर्दाखेरि यसलाई 4.5 भन्दा कस्तो होला भन्ने कुराहरू यसो हुँदा चाहिँ अहिले फेरि कसैले भन्यो भने 4.2 गरौँ न भनेर चाहिँ हाम्रो सबैको सल्लाह भयो कि 4.2 भनेर हामीले नामकरण गऱ्यौँ र यसलाई गरेको छौँ। र यहाँ भाइले खड्का भाइले भन्दाखेरि अन्त कालिम्पोङमा पनि यो 4.2 नाटक गरौँ न दाजु, एउटा दर्शकहरूले हेर्ने इच्छा गरिरहेको छ भन्दाखेरि अन्त ल नि त भनेर हामीले गरेको छौँ। यसमा चाहिँ कस्तो भने पहिलाको भानुपाला जस्तो तपाईँहरू भानुपाला हेरेकै हो र भानुपालामा जे हुन्छ तपाईँहरू हेर्दैछ र यसमा चाहिँ हामीले अलिकति प्रेजेन्ट सिचुएसनलाई लिएर र भविष्यमा हामीले के गर्नुपर्छ र भन्ने कुरामा हामीले यसमा हालेको छौँ।